इन्ट्रोडक्सनको लागि पहिला मेरो नाम चाहिँ सम्राट सुवेदी हो। म चाहिँ भर्खरै भ्लगिङमा सुरु गर्दैछु। आशा छ सबैले रुचाइदिनुहुन्छ। बिहान बिहानै कलेज जानुपर्ने भएको छ। क्यामेराले खासै साथ दिँदैन क्या। बाटै खाल्टो खुल्टो जहिले बनाउँछु भनेर नि नेपालले बनाउनु चाहिँ भन, त्यही पनि हामी पोजिटिभ थटबाटै बिहानको मर्निङको सुरुवात गरौँ। यो चाहिँ फोहोरको अफिस, ललितपुर महानगरपालिकाको फोहोर राख्ने अफिस हो यो। बाटो नि खासै राम्रो त छैन, बिचमा टेम्पो आइदियो। एकछिन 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 साइड लाइट, बिस्तारै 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 बिस्तारै। अब चाहिँ हामी कलेज जानुपर्ने हुन्छ। कुन बाटोबाट जानु पर्यो भन्दाखेरि बालकुमारी रुटलाई छुनुपर्छ। एकछिन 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 एकछिन। अब चाहिँ आजको मौसम कस्तो छ? खासै रमाइलो कुरो नि फर्स्ट टाइम इन्ट्रोड्युस गर्दैछु आफूले आफूलाई, कसै कुनै राम्रो कुरा नि खासै आएको छैन दिमागमा। त्यो पनि हातले छेकिदिएँ मैले। तेल कतिको छ? तेल पनि ठिकै छ, एक दुई दिनलाई पुग्छ अब। बिस्तारै बिस्तारै हामी कलेज जानुपर्छ। आज चाहिँ 5:15 उठ्यो कलेज जानको लागि। यो चाहिँ माइलस्टोन कलेज होला, 12को भाइहरू पढ्ने कलेज। बाटो हुँदै जानुपर्छ हामी। यस्तो छ। जय बालकुमारी माता। च्यासल क्षेत्रमा आइपुग्यो। अब चाहिँ च्यासलमा नि के छ भन्दाखेरि यस्तो खासै हेर्न लायक त केही पनि छैन च्यासलमा। मान्छेलाई बोल्ने ठाउँ त नि बन्दै रहेछ। नेवारहरूको होटल, के नेवार के हेर्ने, हामी सबै नेपाली होइन। स्कुटर अङ्कलको पनि त्यही हो। के भन्ने भन्ने नै भएन। आज पहिलोचोटि इन्ट्रोडक्सन गर्दैछु। बालकुमारीको रोडबाट हामी जाँदैछौँ। बालकुमारी फार्मेसीमा के चल्दैछ आजकलको करेन्ट अफेयर्स? म चाहिँ मास्टर पढ्दैछु कलेजमा। त्यसरी बाटोमा नथुक्नु, थुक्नु पर्ने त होइन नि, त्यो थुक्नु पर्ने त होइन, त्यही पनि थुकेछन्। चारमै रहेछ क्या बिस्तारै। धेरै स्पिड चाहिँ म कुदाउन जाँदिनँ। एकछिन है ट्याक्सी दाजु, एकछिन है ट्याक्सी दाजु। आज चाहिँ मौसमले पनि साथ दिएको रहेछ है, खासै पानी हिजो मजाले परिहाल्यो, आज चाहिँ खासै पानी पर्ने जस्तो भएन। बाटो फेरि पुरै खाल्टाखुल्टी छ, के भन्नु, कति सरकारलाई मात्र दोष दिनु, हामी आफै हुनुपर्ने हो। फेरि ज्ञान पनि के दिनु सुरुमै। हर्न बजाउनै पर्यो, बजाइन है। स्टुडेन्टहरू के हो, 12को इक्जाम सकिसक्यो होइन, फेरि के रहेछ अहिले 11को रहेछ है। फोहोरको गाडीले फोहोर हाल्न लाग्यो। कतिको फोहोर आउँछ साथीहरूकोतिर, हाम्रोतिर त आउनु त आउँछ, तर आफै लगाएर हाल्नुपर्छ हो। त्यस्तो मजाको ठाउँ छ, ठिक छ है त।
छुचुला भन्दै अगाडि जानु पर्यो। सबै भाषाको चाहिँ अलिअलि नलेज भयो भने चाहिँ सजिलो हुने रहेछ कि, आफ्नोपन आउँदो रहेछ। कल्चरल रिलेटिभिटी जस्तो हुँदो रहेछ। एकछिन है अङ्कल, एकछिन। साइकल अङ्कल पनि कडै भन्दाखेरि अङ्कल छैन आजकल, दाइ र अङ्कल भन्दा बाहेक केही भन्दैन, केही नभन्ने जस्तो भएको छ मेरो फेरि। आजकल फेरि कहाँको दाङको भाषातिर आयो कि खै कहाँको आयो, कतिजनालाई चसक्क बनाउने फेरि ठाउँ अनुसारको बेग्लै बेग्लै भाषा हुन्छ नि त फेरि। मिठो गरी बोलौँ भनेको आन्टी अलिकति ड्राइभिङमा चाहिँ केन्द्रित चाहिँ हुनैपर्ने हो। जो जो लप्पा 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 तारेमाम तारेमाम सबैलाई। यो चाहिँ हाम्रो पाटन दरबार स्क्वायर भइहाल्यो। चाँडो चाँडो जानुभन्दा पनि ए अङ्कल अलिकति यहाँ फेरि अङ्कल भन्छ हजुरबा जस्तो मान्छेलाई। यो चाहिँ हाम्रो बङ्गलामुखी छिर्ने बाटो, सबैलाई थाहा छ होला है। बङ्गलामुखी दर्शन गरिरहन्छौँ हामी पनि। त्यता गएको बेलामा यसो चुस्स मोमेन्ट सेयर गरौँला है। पाटन रोयल क्याफेमा हामी पनि अब बिस्तारै हिँड्दैछौँ। बाटोतिर के के गफ सुनिन्छ, धेरै समय त हुँदैन, जाने आउने फर्किने हो। त्यही पनि यसो अलिकति मोमेन्ट सेयर गरौँ भनेर हो। बोल्ने बानीको पनि विकास हुन्छ। घरमा एक्लै बस्दा बस्दा इन्ट्रोभर्ट जस्तो फिलिङ हुँदो रहेछ, त्यही भएर अलिअलि कम्युनिकेसन पनि डेभलप हुने भयो। बाटो हेर न, बाटो पानी पर्ने बित्तिकै यसो अलिकति अङ्कल बिस्तारै बिस्तारै, ओहो क्यामेरा नि हल्ली बिल्ली होला नि, पिर भइसक्यो। अब चाहिँ आउने आउने बेला भयो कलेज। बिहान बिहान चिसो हावा खाँदै फ्रेस हुँदै कलेज आउनुलाई के गर्नु, पढ्नु नि पर्यो। खै अङ्कल टिट पार्नै पर्यो है, के गर्नु। एकछिन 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 ओहो प्लास्टिक अङ्कल र अर्को अङ्कलहरूको त क्यामेरा छ अलिकति। कतिमा छौँ हामी? हामी दुईमा हो, धेरै त चलाउँदिनँ म होइन। डिसिप्लिन चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ हामीले। ओहो झन्डै त्यो त के कम्प्लेन गर्नु भयो, सुरुमै पोजिटिभ बाटै छेकेर हिँडिदिन्छन् क्या मान्छेहरू के है। अब त्यस्तो त्यस्तो त भन्नु हुँदैन थियो। अब कति बज्यो भनेर त्यो 6:27 देखाउँछ, यहाँ पनि देखाउँछ कति जति बजेछ, 6:27 भयो। नेवारमा जान्छन् मन्दिरली श्रद्धा जला। आज बिग्रे रेडियो जस्तो आवाज आउँदैछ है त। आवाज राम्रो नआउने बित्तिकै बिरे दाइ भन्ने होइन। ट्याक्सी अङ्कलको फेरि बाटो हामीले छोडिदिनु पर्ने भयो। राम्रो राम्रो कुराहरू अब चाहिसक्यो। यी चाहिँ कुन गणेश मन्दिर हुन् है? धार्मिक भन्दा नि यसो भगवान्प्रति आस्था चाहिँ हामी सबैले लिनैपर्छ। खाली भाँडा देखियो क्या। म चाहिँ खासै सुपरस्टिसियस नै छु अलिअलि। खाली भाँडा देखिने बित्तिकै अलिकति नराम्रो विपरीत लाग्छ कि भन्ने मलाई भइहाल्छ। पाटन गेट आयो, अब कलेजमा टक्क इन्ट्री भएपछि टेन्सन साफ। त्यस्तो खासै केही पनि छैन साथीहरू, थोरै मोमेन्ट क्याप्चर गर्न पाइयो। कलेज आएको भिडियोमा अलिकति कलेज आएको जस्तो स्टाइल पाऱ्यो भने स्टाइल त के पार्थेँ मैले, उमेर पनि बुढो जस्तै भइसक्यो। जानै पर्ने हुन्छ साइड लाइट है त बाबा। अरूको चाहिँ आइदियो भने माइन्ड नमान्नु होला है त। यो चाहिँ हाम्रो कलेज हो है। मान्छेहरू टोना पर्छन् है भाइ, पहिलोचोटि इन्ट्रोड्युस गर्दैछ हामीले आफूलाई, त्यही पनि टोना नै टोना पर्छन्। कलेज यही हो, रमाइलो छ नि त यहाँ कलेज। आमामामा, जङ्गल छ जङ्गल, जङ्गल छ जङ्गल, रोयल जस्तो रम्बल छ रम्बल।
फम्बल छ फम्बल, मेरो आवाज आज पहिलोचोटि फम्बल। हेलो, गाडीले फेरि सरमा त्यस्तो त नआउने हो। Hello hello, welcome to the guys, welcome to Nepal. यस्तै छ हाम्रो पाटन एरिया। भर्खर अब कलेजबाट निस्कियो, इकोनोमिक्सको क्लासको एटेन्डेन्स लिएर अब चाहिँ निस्कियो, घर जानुपर्छ। कस्तो जाम भएको, कुन कलेजको रहेछ यो स्कुल हो, कुन स्कुलको रहेछ यो? गेट कस्तो छ, राम्रो छ है, बुट्टाहरू पहिलाको हस्तकलाहरू अझै पनि छ नेपाल, परिवर्तित भइसकेको छैन। बिस्तारै बिस्तारै हामी जाँदैछौँ। फेरि जाम भयो, फेरि जाम भयो। अलिकति स्टेबिलिटी मिलेको रहन्छ। गणेशलाई जायो भने गइहाल्ने, ठिकै छ क्या। राम्रो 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 राम्रो। जाम भयो फेरि, खाली जार छ भरि भरि पनि छ है, भरि छ भनेपछि केही न केही राम्रै होला है त। बिस्तारै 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 यो गाडीलाई जानै दिनुपर्छ जस्तो छ, यसले आवाजलाई अलिकति असर गर्न सक्छ भन्ने हामीलाई लागिसकेको छ। पछाडिबाट गाडी आयो, जाम जाम जान दिएको हो कि पानीको गाडीले। चिसो चिसो हावा, माथि प्लेन, ओ माथि प्लेन है। बच्चा भए पनि ठुलो भए पनि प्लेन चाहिँ हेर्नु मन लाग्ने है। तल ड्राइभिङमा कन्सन्ट्रेट गर्नु पऱ्यो। हामी त राम्रो राम्रो कुरो दिमागमा आइसकेको छ। कपाल गफ लाउने कुरै भएन आज। अरू बेला मनमा गफहरू आइरहने, यस्तो बेला गफ एउटा पनि नआउँदो रहेछ क्या। यो गाडीले आज डरै नै खोजे जस्तो भयो नि त। यो खोज्यो यो खोजे जस्तो भने कहाँको एक्सेन्ट आउँछ मेरो, एक्सेन्ट पनि नयाँ नयाँ आउँछ। अलिकति ठिक गरेर म जाउँ जस्तो लाग्यो है त। अलिकति दिछ भने म सारा ओइ बाटै नहेरी हिँडिदिन्छन् मान्छेहरू, त्यति बाटो लाग्ने भए के छैन। अब चाहिँ घर जानुपर्छ, घर हाम्रो यतै हो भनेर नै गीत गाइदिनु पर्यो। आज चाहिँ के के भयो भन्दाखेरि इकोनोमिक बिजनेस कम्युनिकेसन भन्ने पढाइछ सरले है। सरले के चाहिँ भनेछ भन्दाखेरि अब क्लास सकिन सकिन लाग्यो, फाइनल इक्जाम जस्तो आउँदैछ, पढाइको कुरा के गर्नु, निन्द्रै लाग्नु पनि सक्छ। साइडलाई बालिसेर नै भन नि अब घर कुन क्षेत्रमा छिर्नु पर्ने हो, यतैबाट छेउ लगाइसक्यो भने फेरि मलाई नै अप्ठ्यारो हुन्छ, स्टेबिलिटीमा अलिकति अप्ठ्यारो हुनसक्छ है त। बाटो यति मजाको छ, के गर्नु, रोड पिच भएको भए। जय गणेश भन्ने एकछिन एकछिन घुम्तीमा बिस्तारै स्लो गरौँ, त्यस पछाडि स्लो लिटल फास्ट भनेपछि हाम्रो बाले त्यस्तै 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 कुरा हुन्छ। हस्तकलाको मार्केट राम्रो छ भन्ने हामीले सुनेका छौँ है। बङ्गलामुखी भन्दै यताबाटै साइड साइड जाउँ न जाउँ, चोकतिर बिस्तारै हिँडिदिनु हुँदैन कि, चोकतिर साइड लागिहाल्नुपर्छ। अर्को बाइक यता जान पनि सक्छ उता जान पनि सक्छ है, खालि कम्प्लेन गरे जस्तो मात्र हुन्छ। के काम गर्न सकिन्छ भन्दाखेरि अब गएर यो भिडियोलाई यसो हाल्नु पऱ्यो। भर्खर इन्ट्रोड्युस गर्दैछु बिहानबाट, एडिट गर्नै पर्छ। बाटो छेकेर हिँड्नु हुँदैन, पाटन स्क्वायर यही बाटोबाट आउँदा अब भोलितिर चाहिँ अर्को बाटोतिरबाट नै आउन सकिन्छ। यो चाहिँ अलि हल्लिने बाटो छ कि, हल्लिने बाटो, हल्लिने बाटो छ, धेरै निहुरिनु पनि पर्दैन होला। कहाँ आइपुग्यो अब हामी वल्खुमा आइपुग्यो। वल्खु भन्दो रहेछ यो ठाउँलाई। यत्रो हिँड्यो तर आज पहिलोचोटि नाम थाहा पायो क्या वल्खु भनेर। Doggy don't be ugly. त्यस्तो त्यस्तो चाहिँ पछि पछि भन्नुपर्छ, अहिले भन्नु हुँदैन यस्तो कुराहरू। सुरुको स्टेजमा सकेसम्म राम्रो तरिकाले अगाडि बढौँ। बढ्नुपर्छ जस्तो लाग्छ भने बढ्नुपर्छ भने भइहाल्यो नि, बढ्नुपर्छ। थोरै भनेको भनिरहनु हुँदैन होइन, raw and real, raw and real. म यसो जाउँ है त बिस्तारी, धेरै निहुरिएछ क्या फेरि। थोरै थोरै अगाडि बढौँ। कस्तो मजाले बाटो काट्दियो क्या, आएको हेर्नु फेरि। त्यो नि त कुरा, म यताबाट निस्किन पाइन्छ पाइँदैन भन्ने सोच्ने चलन रहन्छ। छोडिदियो है, यस्तो नचाहिने कुरा गर्नु हुँदैन। आज चाहिँ के काम छ भन्दाखेरि बिहान बिहान चिसो, पाटनको रोड यही हो, भिडभाड एरिया। कतिमा स्पिडमा छ, 3मा गियरमा छ, 3मा मैले चलाउने अलिअलि भनेको 2 3 2 3 मात्र हो। बिस्तारै भ्लगको लागि बनाउँदैछु म। कस्तो मजाले काट्दियो कि, अलिकति खाल्टो मैले छलेँ भने त फेरि गाह्रो हुन्छ नि त। अब यहाँमा तल सबैले नराम्रो ठाउँ। अब पिपलबोट आयो, पिपलबोट हुँदै बिस्तारै बिस्तारै बाटोमा चल्दै जानु पर्यो। बाटो डगी के छ हालखबर, म पनि हिँड्दैछु। अब अलिकति स्पिडमा दिनुपर्ने हुन्छ, दिनु छैन हामी जान्दैनौँ होइन, स्पिड चलाउनु पर्ने हुन्छ। आफै बोल्दै आफै बोले जस्तो नि सुनिँदो रहेछ है। मैले त बिर्सिन्छु त्यस्तो कुरा। इरानी चिया पनि कडै छ अरे, खै के छ मैले नि खासै याद गरेको त छैन। जय बालकुमारी माता भनौँ है, बिहान अलि राम्रोसँग बालकुमारी माता जय भनेर हिँड्छौँ, खासै भन्ने कुरो नै केही हुँदो रहेछ। जय बालकुमारी माता है त। कति भन्छ 4 छ। लाइन हमेसा लाइनमा हिँड्नुपर्छ, लाइनभन्दा उता क्रस गर्नु खासै राम्रो बानी होइन, खासै म गर्दा नि गर्दिनँ है त। साइडबाट अब यताबाट बाटोबाट जाने कि अन्त अर्को बाटोबाट जाने भएको छ, पक्कै पनि यताबाट साइडबाट घुम्नु पर्ला है, नत्र त तलतिर झर्न त गाह्रो पो हुन्छ। के छ अङ्कल गाडीहरूको थोरै जान पाइन्छ हजुर, थोरै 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 नाइट बस त अङ्कल। 20 टन भनेको 20 टनसम्मको गाडीको लागि मात्र, त्योभन्दा बढीको लागि यो अगाडिको पुलले थाङ्न सक्दैन भनेको, यो पुलले थेग्न सक्दैन, बाटोलाई नै अप्ठ्यारो, पुलले थेग्न सक्दैन भनेको होला 20 टनको बाटो। प्रणाम भन्ने गाडीलाई देखेर सबैलाई प्रणाम। के भन्ने भन्ने नि अप्ठ्यारो स्थिति हुँदो रहेछ सुरु सुरुमा, के भन्नु बिगिनर्स भाइब्स है त। अब यो गाडी अगाडि जान सक्छ, म पनि बिस्तारै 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 हेर्दै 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 साठ टर्निङ गर्नु पर्यो अलिकति। त्यस्तो घर आउनुपर्ने बेलामा अब चाहिँ हामी घर जान लागेको, हामी भन्नाले म, म भन्नाले हामी, व्याकरणात्मक हिसाबले भाषाहरू दिनुपर्ने भयो। दिनु र लिने कस्तो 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 आयो भाषा है, कहाँको कहाँको भाषा आयो।
मेरो भाषामा नि मिक्सचर छ क्या, सानोदेखि धेरैजनासँग सङ्गत भएर एक्सेन्ट पनि फरक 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 फरक, भाषा पनि कहिले कसको कहिले कसको। आफ्नो ओरिजिनल आउनको लागि चाहिँ अलिक अप्ठ्यारो नै स्थिति आइसकेको छ। 50 भन्दा स्पिड छैन, म पनि छैन, म त 40 भन्दा पनि छैन। टेम्पोमा अर्काको भिडियो हुन्छ होला, प्राइभेसी पनि याद गर्नै पर्यो। आकाशे पुलको प्रयोग गरौँ, आकाशे पुलको प्रयोग गरौँ। आकाशे पुलको चाहिँ खासै मान्छेले प्रयोग गर्छन् आजकल, पहिला चाहिँ गर्दैन थिए। यो बाटोमा आफ्नो आफ्नो गफ लाएर अन्त टेम्पोले रोकिदियो, साइड लाइट बाल्यो बाल्यो, साइड लाइट बाल्यो, गाडी आउँदैछ, जाउँ जाउँ जाउँ। दुईमा केटाटाटा गर्छ भने हामी एक गियरमा झार्न सक्छौँ, सिकाउने त होइन। कस्तो मजाले बाटो छेकी छेकी आउन पनि रमाइलो लाग्छ क्या। कुनातिर सानिद गरिदियो भने त फेरि हामी जस्तो मान्छे अलि अप्ठ्यारो नभइकन अगाडि जान सक्छौँ होइन। कम्प्लेन गरे जस्तो सुन्छ है, नेपालीको बानी हो कि, म पनि नेपाली, हाम्रो बानी पनि यस्तै हो दामी। अङ्कल यसो बाटो छोडिदिएर जानु भनेको भित्तामा झलिक्क, म पनि पासिङ लाइट झिलिक्क। गाडीले आँखा झिम्काउनु भन्नुको मतलब चाहिँ रोक है म आउँदैछु भन्न खोजेको। कता छ ध्यान, तिम्रो ध्यान कता छ, म ज्ञान यता छ, तिम्रो ध्यान कता छ, मेरो ज्ञान यता छ। ए अङ्कल आइहाल्नु पनि रहेछ। यसरी हो, यसरी हो। काठमाडौँ मोडल स्कुल पनि आयो। बिस्तारै बिस्तारै, जति बिस्तारै त्यति रमाइलो है त। Better off, better off, not. हेरौँ हिँडौँ, साइड लाइट बालौँ बिस्तारै बिस्तारै, स्टाइलिटीमा खलल दखल खलल नपर्ने नेपाली भाषा पढ्दै जाऊँ। पछि घर इन्ट्री हुने बेला भयो। त्यस्तो म्याटरहरू केही पनि छैन। हामीहरू सिधा सिधा काम गर्ने मान्छे सिधा सिधा भएर हिँड्नुपर्छ। घरमा आउनुपर्छ। बाटोमा सरर